नमस्कार, युएनडिपी नेपालको निर्वाचन सहयोग परियोजना ESP र निर्वाचन आयोगको संयुक्त प्रस्तुति कार्यक्रम निर्वाचन सरोकारमा यहाँहरूलाई स्वागत छ। म साधना थापा। निर्वाचनलाई स्वच्छ, निष्पक्ष र विश्वसनीय रूपमा सम्पन्न गर्नका लागि विभिन्न ऐन, विनियम र कानुनहरूको आवश्यकता पर्ने गर्दछ। एक स्वतन्त्र संवैधानिक निकाय भएकाले पनि निर्वाचन आयोगलाई आफू व्यवस्थित हुनका लागि पनि विभिन्न ऐन कानुनहरूको आवश्यकता पर्ने गर्दछ। अहिलेसम्म निर्वाचन सम्पन्न गर्नका लागि निर्वाचन आयोगले के कस्ता कानुनहरूको अधीनमा रही काम गर्यो त? नयाँ संविधान जारी भएसँगै देश सङ्घीयतामा प्रवेश गरिसकेको छ। यस्तो अवस्थामा निर्वाचन आयोगलाई के कस्ता ऐन, नियम, विनियम र कानुनहरूको आवश्यकता रहेको छ त? यही कुरालाई मध्यनजर गर्दै निर्वाचन आयोगले राजनैतिक दल सम्बन्धी ऐन एकीकरण र संशोधन गर्न बनेको विधेयकको मस्यौदा माथिको छलफललाई तीव्र रूपमा अघि बढाइरहेको छ। युएनडिपी नेपालको निर्वाचन सहयोग परियोजना र निर्वाचन आयोगको संयुक्त प्रस्तुति कार्यक्रम निर्वाचन सरोकारको आजको एपिसोड यही विषयमा केन्द्रित रहनेछ।
राजनीतिक दललाई व्यवस्थित गर्न लाग्यो निर्वाचन आयोग, थाल्यो छलफलका श्रृङ्खला सरोकारवालासँग। राजनैतिक दललाई पारदर्शी र जिम्मेवारी बनाउने कानुन, यसका बारेमा सबै सरोकारवालाले जानुन्। कानुन छिट्टै बनाएर लागू गर्ने आयोगको काम, नबनोस् कसैलाई डाँडा मारेको काम।
हरेक शुक्रबार 7:30 बजे मात्र नेपाल टेलिभिजनमा कार्यक्रम निर्वाचन सरोकार।
हुन त नेपालमा निर्वाचनको अभ्यास प्रारम्भ भएसँगै निर्वाचन आयोगले निर्वाचनलाई सम्पन्न गर्न समय समयमा विभिन्न ऐन, नियम, निर्वाचन आचार संहिता र निर्देशिका जारी गर्दै आइरहेको छ। हालसम्ममा निर्वाचन आयोगले सम्पन्न गरेका विभिन्न निर्वाचनहरूलाई सफल पार्नका लागि के कस्ता ऐन, नियम, निर्देशिका र आचार संहिताहरू जारी गरिएको थियो त? के के छन् त निर्वाचनलाई सम्पन्न गर्नका लागि आयोगले अङ्गीकार गरेका कानुनी प्रावधानहरू? यी लगायत निर्वाचन आयोगले बदलिदो परिस्थितिलाई मध्यनजर गर्दै राजनैतिक दल सम्बन्धी ऐन अघि सारेको छ। यो ऐन निर्वाचन आयोगलाई किन आवश्यक भयो त? यस ऐनमा के कस्ता मुद्दाहरू र विषयहरू समेटिएका छन् त? कार्यक्रमको पहिलो खण्डमा राजनैतिक दल सम्बन्धी ऐन एकीकरण र संशोधन गर्ने बनेको विधेयकको मस्यौदाका विषयमा केन्द्रित यो रिपोर्ट यहाँहरूका लागि।
निर्वाचन आयोग एक स्वतन्त्र संवैधानिक निकाय हो। आयोगलाई स्वच्छ, स्वतन्त्र र विश्वसनीय रूपमा निर्वाचन सम्पन्न गर्नका लागि निर्वाचन सम्बन्धी विभिन्न ऐन, नियम, कानुन र निर्देशिकाहरूको आवश्यकता पर्दछ। नेपालको संविधानले निर्वाचन आयोगको काम, कर्तव्य र अधिकारको व्यवस्था गरेको छ। संविधान र सङ्घीय कानुनको अधीनमा रही राष्ट्रपति, उपराष्ट्रपति, सङ्घीय संसदका सदस्य, प्रदेश सभाका सदस्य, स्थानीय तहका सदस्यको निर्वाचनको सञ्चालन, रेखदेख, निर्देशन र नियन्त्रण गर्नेछ। निर्वाचन प्रयोजनका लागि मतदाता नामावली तयार गर्ने कार्य निर्वाचन आयोगले गर्दछ। सामान्यतया निर्वाचन एक दिवसीय कार्य भए तापनि यसलाई सम्पन्न गर्नका लागि निर्वाचन आयोग निर्वाचनको तयारी व्यवस्थापनका लागि निरन्तर लागि परेको हुन्छ। निर्वाचनको मुख्य सरोकारवाला भनेकै मतदाता र राजनीतिक दलहरू हुन्। स्वच्छ, स्वतन्त्र र विश्वसनीय निर्वाचनका लागि दलहरूको भूमिका अपरिहार्य हुन्छ। यही कुरालाई दृष्टिगत गर्दै निर्वाचन आयोगले राजनीतिक दल सम्बन्धी कानुनलाई परिमार्जन गर्दै एकीकृत रूपमा तयार गर्न लागेको छ।
राजनैतिक दलको नियमनको सम्बन्धमा कानुनहरू छरिएर रहेको अवस्था छ, पहिलो अवस्था। ती सबैलाई चाहिँ के छ भने एकीकरण गरेर एउटै कम्प्रिहेन्सिभ एक्ट ल्याउने उद्देश्यले यो प्रस्ताव गरिएको एउटा कारण हो। अर्को कारण चाहिँ के छ भने मुलुकमा नयाँ संविधान आएको छ, मुलुक सङ्घीयतामा गइसकेको छ र संविधानले चाहिँ राजनैतिक दलको नियमनको सम्बन्धमा, त्यस सम्बन्धी व्यवस्थाको सम्बन्धमा केही व्यवस्था गरेको छ र केही चाहिँ अब बन्ने सङ्घीय कानुन बमोजिम हुनेछ भनेर निर्दिष्ट गरिदिएको छ। त्यसकारण पनि अहिलेको बदलिँदो परिस्थितिमा मुलुक सङ्घीयतामा गएको परिप्रेक्ष्यमा सङ्घीय कानुन ल्याउनु पर्ने हुन्छ।
राजनीतिक दलका काम कारबाही मर्यादित गर्नका लागि पनि मुलुक सङ्घीयतामा गइसकेको यस नयाँ परिप्रेक्ष्यमा नयाँ राजनीतिक दल सम्बन्धी ऐनहरूको आवश्यकता अपरिहार्य छ। राजनीतिक दलको नियमन गर्ने अधिकार निर्वाचन आयोगलाई हुनुपर्दछ। प्रस्तावित ऐनको परिच्छेद 2 मा राजनीतिक दलको गठन र दर्ताका बारेमा व्यवस्था गरिएको छ। जसअनुसार समान राजनीतिक विचारधारा, दर्शन र कार्यक्रममा प्रतिबद्ध 18 वर्ष उमेर पूरा भएका कम्तीमा 500 जना मतदाताहरूको हस्ताक्षरबाट स्वेच्छाले संविधान र प्रस्तावित ऐनको अधीनमा रही आफ्नो राजनीतिक काम कारबाही सञ्चालन गर्न र कार्यक्रम गर्न कम्तीमा 21 सदस्यीय केन्द्रीय तदर्थ समिति रहेको राजनीतिक दल गठन गर्न सक्ने व्यवस्था प्रस्तावित गरिएको छ। त्यसरी नै दल गठन भएको घोषणापत्र र दलको विधान सार्वजनिक गर्नुपर्ने प्रावधान समेत यसै ऐनमा प्रस्तावित गरिएको छ। राजनीतिक दल सम्बन्धी हालको प्रचलित कानुन बमोजिम दर्ता भई हाल कायम रहेका दलहरूले भने पुनः दर्ता गर्नु नपर्ने गरी प्रस्तावित गरिएको छ। यसरी नै दलको झण्डा, दलको विधान, दलहरू एकीकरण हुन सक्ने लगायत दलको खारेजीसम्मको व्यवस्था यस परिच्छेदमा प्रस्ताव गरिएको छ। त्यसरी नै परिच्छेद 3 मा राजनीतिक दलको सदस्यता तथा संगठनात्मक संरचना, परिच्छेद 4 मा दलको काम, कर्तव्य र अधिकार, परिच्छेद 5 मा संसदीय दल सम्बन्धी व्यवस्था, परिच्छेद 6 मा दल त्याग सम्बन्धी व्यवस्था, परिच्छेद 7 मा दलको कोष तथा त्यसको सञ्चालन, परिच्छेद 8 मा दलको लेखा र लेखा परीक्षण सम्बन्धी व्यवस्था, परिच्छेद 9 मा दलको मान्यता सम्बन्धी विवादको निरूपण सम्बन्धी व्यवस्था, परिच्छेद 10 मा राजनीतिक परामर्श बैठक र परिच्छेद 11 मा विविध विषयमा विभिन्न कानुनी व्यवस्था प्रस्ताव गरिएको छ।
राजनीतिक दल सम्बन्धी ऐन जुन विगतका केही ऐनहरूलाई खारेज गर्ने गरेर, जस्तो दल त्याग सम्बन्धी ऐन, त्यस्तै राजनीतिक दल सम्बन्धी ऐन, भइरहेको राजनीतिक दल सम्बन्धी ऐन र निर्वाचन आयोग ऐनका केही दफाहरू, दफा 19 देखि 27 सम्मका व्यवस्थाहरूलाई खारेज गर्ने गरेर जुन नयाँ ऐन आइरहेको छ, त्यो ऐनले एउटा पार्टीलाई स्वच्छ, एकाउन्टेबल, ट्रान्सपेरेन्ट पार्टीको रूपमा स्थापित गरेर देशको मुलुकको लोकतान्त्रिक व्यवस्था, लोकतन्त्रको संस्थागत विकास तथा सुदृढीकरणको लागि एउटा चाहिँ महत्त्वपूर्ण भूमिका प्रदान गर्ने कुरामा म विश्वस्त छु।
निर्वाचन आयोगले प्रस्ताव गरेको राजनीतिक दल सम्बन्धी ऐन एकीकरण र संशोधन गर्ने विधेयकको मस्यौदाका लागि विभिन्न सरोकारवाला पक्षको छलफललाई पनि तीव्र रूपमा अघि बढाइसकेको छ। सोही सन्दर्भमा पूर्व प्रमुख निर्वाचन आयुक्त, पूर्व निर्वाचन आयुक्तहरू, पूर्व निर्वाचन सचिव लगायतका सरोकारवालाहरूसँग छलफल गरी विभिन्न रायहरू समेत आयोगले लिइसकेको छ। पूर्व प्रमुख निर्वाचन आयुक्त लगायतका सरोकारवाला पक्षसँगको छलफलमा उहाँहरूले प्रस्तावित यस ऐनका सम्बन्धमा आआफ्नो राय र सल्लाह यसरी दिनुभएको छ।
उम्मेदवारीको छनौटमा यो जुन एउटा सानो दलको केन्द्रीकृत उसबाट हुने जुन किसिमको एउटा चाहिँ भनौँ न त्यो जे गरे पनि हुने जुन एनार्की छ, त्यसले गर्दाखेरि दलहरू कमजोर भइरहेको अवस्था पनि अर्कोतिर छ। त्यो एनार्कीलाई चाहिँ कसरी चाहिँ मुक्त गर्न सकिन्छ, जसले गर्दाखेरि अलिकति चाहिँ जनताको से हुन सक्छ, त्यस दिशामा पनि हामी सोच्ने हो कि होइन भन्ने प्रश्न मात्रै मैले राख्न खोजेँ। अर्थात् उम्मेदवारीको छनौटलाई पनि पारदर्शी बनाउने कुराहरूलाई, दलहरूलाई कसरी हामी चाहिँ उत्प्रेरित गर्न सक्छौँ भन्ने विषयहरूलाई पनि सोच्ने हो कि भनेर।
हामीहरूले गएका धेरै वर्षसम्म, 25 वर्षदेखि ऐन कानुनको तर्जुमा गर्दै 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 चुनाव गराउँदै आयौँ। यी सबै हामी यहाँ जीवित छौँ र कैयौँ ऐनहरू चाहिँ त्यहाँ बसेका बसेकै छन् र कैयौँ कुराहरू हाम्रा जहिले पनि फर्किँदाखेरि ऐन पास भएर आउँदाखेरि हाम्रा कुराहरू कहिले नमानिएको अवस्था छ। संविधान बनाउने क्रममा त हामीले यति साह्रो लबिङ गऱ्यौँ हामी सबैले र म्याक्सिमम चाहिँ सजेसन गऱ्यौँ कि निर्वाचन आयोगलाई यस्तो किसिमको बनाइयोस् र निर्वाचन आयोग चुस्त दुरुस्त होस्, बलियो होस्, अटोनोमी होस्, यसले काम गर्न सकोस्, आर्थिक रूपमा पनि सकोस् र कानुनी रूपमा पनि काम गर्न सकोस्, निर्वाचनको मिति पनि तोक्न यसरी तोक्न सकोस्, चुनाव पनि समयमा गराउन सकोस्।
निर्वाचन आयोगले प्रस्तावित यस ऐनका बारेमा विस्तृत रूपमा सरोकारवाला पक्षसँग केन्द्रदेखि स्थानीय तहसम्म निरन्तर छलफल चलाइरहेका छन्। राजनीतिक दलहरूसँगको छलफलको क्रममा विधेयकको मस्यौदामा रहेको केन्द्रीय समितिदेखि प्रदेश तहसम्मको दलको सांगठनिक ढाँचा समानुपातिक समावेशी हुनुपर्ने प्रावधान ऐनमा प्रस्ताव गरिएको छ। यसमा केही राजनीतिक दलहरूको विमति रहे तापनि आयोगले प्रस्तावित दल सम्बन्धी विधेयकको मस्यौदामा राजनीतिक दलको आर्थिक पारदर्शिता तथा आन्तरिक समावेशिता संस्थागत गर्न मात्रै खोजिएको जनाएको छ। विभिन्न विषयगत विज्ञहरूलाई सम्मिलित गराई निर्वाचन आयोगले यो ऐनको प्रारम्भिक मस्यौदा तयार पारेको हो। यस मस्यौदामा राजनीतिक दलको आर्थिक पारदर्शिताका लागि उसले प्राप्त गरेको मतका आधारमा सङ्गठन सञ्चालन र निर्वाचन खर्चका लागि राज्य कोषबाट रकम दिने प्रावधान समेत प्रस्ताव गरिएको छ।
दलको लोकतान्त्रिक आफ्नो मूल्य मान्यता का साथ चाहिँ अगाडि बढ्नुपर्ने खालको कुराहरू गरिरहँदाखेरि आर्थिक पारदर्शिताको कुराकानी गर्दाखेरि त्यो भित्र चाहिँ नि संविधानले प्रदत्त गरेका, संविधानले व्यवस्था गरेका कतिपय प्रावधानहरूलाई दलहरूले अङ्गीकार गर्नुपर्ने र आफ्नो विधान मार्फत नै ती कुराहरूलाई चाहिँ अभ्यासमा ल्याउनु पर्ने जो चाहिँ अपरिहार्यता छ, जो आवश्यकता छ, त्यो कुरालाई चाहिँ नि हृदयङ्गम गरेर चाहिँ आएको यो मस्यौदा हो भन्ने मलाई लाग्छ।
मस्यौदा राम्रै छ, त्यसमा थ्रेसहोल्डको कुरा पनि अलिक घुमाएर गरिएको छ। नेपालको राज्यबाट सुविधा प्राप्त गर्नको निम्ति 1.5 सदर मतको प्रतिशत, 1.5% चाहिँ सदर मतको मतहरू प्राप्त गर्ने दलले राजनैतिक मान्यता सहित सरकारद्वारा वा राज्यद्वारा दिइने सुविधा प्राप्त गर्न सक्नेछन् भनिएको छ।
एउटा पोलिटिकल पार्टी एउटा क्षेत्रको, एउटा जातको, एउटा वर्गको, एउटा धर्मको मात्र नहोस् भन्ने चाहना हो। निर्वाचन आयोगले पनि यसैलाई प्राथमिकता दिएको छ। तपाईहरू आफ्ना नाता दातालाई मात्र पार्टीमा नराख्नुहोस् र समावेशीका नाउँमा ती मात्र मान्छे नआउन्, सबै जातको, सबै वर्गको, सबै सम्प्रदायको प्रतिनिधित्व होस् भन्ने आशयको निर्वाचन आयोगको एउटा आशय पत्र छ। संविधानमै उल्लेख भएको कारणले पोलिटिकल पार्टीहरूले यो मान्नुपर्दछ।
निर्वाचनको मिति तय गर्ने अधिकार चाहिँ निर्वाचन आयोगलाई दिइयो भने त्यसको फाइदा के हुन्छ भने चुनाव कमसेकम नियमित रूपमा हुन्छ र जुन अधिकार कि दुनियाँको जति पनि लोकतान्त्रिक मुलुकहरू छ त्यस्तो ठाउँमा प्राय चाहिँ सबै ठाउँहरूमा चाहिँ निर्वाचन आयोगलाई नै मिति निर्धारण गर्ने अधिकार हुन्छ।
निर्वाचन र निर्वाचन आयोगका विभिन्न गतिविधिहरू र निर्वाचन आयोगको काम, कर्तव्य र अधिकार लगायतका थुप्रै विषयवस्तुका बारेमा त हामीले तपाईहरूलाई विभिन्न रिपोर्ट मार्फत जानकारी गराइसकेका छौँ। निर्वाचनका मुख्य हिस्सेदार भनेकै राजनीतिक दलहरू हुन्। जबसम्म राजनीतिक दलहरू आफैमा पारदर्शी र व्यवस्थित बन्न सक्दैनन् तबसम्म निर्वाचन आयोगलाई निर्वाचन सम्पन्न गर्न गाह्रो पर्ने अवस्था देखिन्छ। त्यसैले पनि राजनीतिक दलहरूलाई व्यवस्थित गर्नका लागि निर्वाचन आयोगले राजनीतिक दल सम्बन्धी ऐन एकीकरण र संशोधन गर्न बनेको विधेयकको मस्यौदा अघि सारेको छ। यसै मस्यौदाका विज्ञ पूर्व मन्त्री एवं कानुन सचिव माधव पौडेलसँग यस ऐन र मस्यौदामा केन्द्रित रही सहकर्मी श्याम कडेलले कुराकानी गर्नुभएको छ।
यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आज खास गरी हामीले यो निर्वाचन आयोगले प्रस्ताव गरेको राजनीतिक दल सम्बन्धी ऐनको विषयमा, त्यसको अपरिहार्यता, महत्त्वको विषयमा हामी कुराकानी गर्दैछौँ। म यहाँलाई प्रश्न सोध्न चाहन्छु, निर्वाचन आयोगले प्रस्ताव गरेको राजनीतिक दल सम्बन्धी ऐनको आवश्यकता, यसको महत्त्व, अपरिहार्यता के छ, आम दर्शकहरूलाई बुझाइदिनुहोस्।
मुख्य कुरो लोकतन्त्रको लागि राजनीतिक दल एउटा लोकतन्त्रका संवाहक हुन्। उनीहरूको काम कारबाही अत्यन्त व्यवस्थित, अत्यन्त मर्यादित हुनु जरुरी छ। किनकि राजनीतिक दलहरू नै मुलुकको राजनीतिको उत्प्रेरक तत्त्व, संवाहक र राजनीतिक परिचालनका एउटा चाहिँ आवश्यक एउटा एजेन्ट हुन् है। त्यसकारण उनीहरूको काम कारबाही जति चाहिँ परिपक्व, जति मर्यादित, जति व्यवस्थित हुन्छ, त्यति नै लोकतन्त्रको जो संस्थागत विकास हुनलाई मद्दत पुग्ने हुन्छ। हामीसँग 2058 सालको एउटा राजनीतिक दल सम्बन्धी ऐन छ, ज्यादै अलिकति भनौँ प्रारम्भिक स्तरको ऐन छ त्यो।
त्यो ऐनमा भएका व्यवस्थाहरूबाट आजको हाम्रा परिपक्व राजनीतिक दलहरूको काम कारबाहीलाई व्यवस्थापन गर्न, त्यसलाई नियमन गर्न र अहिलेका जुन दलका जुन सरोकारका कुराहरू छन् ती कुरालाई सम्बोधन गर्न सक्ने अवस्था छैन। तसर्थ नयाँ संविधान जारी भएको परिप्रेक्ष्यमा राजनीतिक दल सम्बन्धी मान्यताहरू अन्तर्राष्ट्रिय रूपमा जे जस्ता किसिमको विकास हुँदै आएका छन् तिनीहरूलाई नेपाली समाजमा, नेपालको राजनीतिक प्रणालीमा संस्थागत विकास गर्नको लागि पनि नयाँ राजनीतिक दल सम्बन्धी कानुन जरुरी छ। साथसाथै यो पनि जरुरी छ, यसकारण पनि जरुरी छ कि अहिले संसारमा आम रूपमा स्वीकार गरेको विषय के हो भने भ्रष्टाचार हुन सक्ने जम्मा तिनवटा कर्नर छन्, तिनवटा कोण छन्।
के के हो
एउटा पब्लिक सेक्टर, सार्वजनिक क्षेत्र, जुन भनौँ ब्युरोक्रेसी, प्रहरी, अदालत, जे जे हुन सक्छन् क्षेत्र। दोस्रो निजी क्षेत्र र तेस्रो भनेको राजनीतिक दल। यी तिनवटा त्रिकोणात्मक जुन रिलेसन रहेको छ। अहिले हामीले भ्रष्टाचारका सम्बन्धी काम कारबाहीहरूलाई हामीले हेर्दाखेरि हाम्रो आजको मितिसम्मको परिभाषा बमोजिम सार्वजनिक क्षेत्रमा भएको भ्रष्टाचारलाई मात्रै हामी भ्रष्टाचारको रूपमा परिभाषा गरेका छौँ। अब हामीले यो राजनीतिक दलको सम्बन्धी एउटा चाहिँ पर्सपेक्टिभबाट र निजी क्षेत्रको पर्सपेक्टिभबाट नहेर्नु हो भने हाम्रो समाजलाई भ्रष्टाचार नियन्त्रण गर्ने, निवारण गर्ने हाम्रो जुन प्रयास छ, हाम्रो जुन एउटा चाहिँ प्रयत्न छ, त्यो चाहिँ अपूर्ण हुन्छ। त्यसले गर्दाखेरि पनि राजनीतिक दलहरूको काम कारबाहीलाई अझ बढी पारदर्शी बनाउनु पर्ने, अझ बढी व्यवस्थित गर्नुपर्ने र उहाँहरूको सङ्गठन संरचनालाई अझ बढी चाहिँ समावेशी बनाउनु पर्ने आवश्यकता छ। संविधानले पनि त्यो कुरा रिक्वायर गरेको हुनाले यो जरुरी छ।
प्रस्तावित ऐन जुन हामीले मस्यौदा विधेयकमा उल्लेख भएको कुराहरूलाई हेर्ने हो भने चाहिँ नेपालमा त धेरै राजनीतिक दलहरू छन्, ती राजनीतिक दलका आफ्ना आफ्ना चरित्रहरू छन् र त्यसलाई हामीले त्यसका सङ्गठनात्मक संरचनाहरूलाई समावेशी समानुपातिक बनाउन ती दलहरू तयार होलान् या नहोलान् अथवा यसले लामो समय लिला, यो ऐन आउँदैमा नेपालमा केही तिता अनुभवहरू छन् कि त्यसको इफेक्टिभ कार्यान्वयन नभएका कुराहरू यसले त्यो इङ्गित गर्छ।
श्यामजी, एउटा कुरा तपाईँलाई के स्पष्ट गर्न चाहन्छु भने संविधानले कुरा चाहिँ के भनेको छ भने आफ्नो छुट्टै राजनीतिक दर्शन, कार्यक्रम अथवा भनौँ उनको चाहिँ एउटा विचारको आधारमा दल खडा गर्ने हो है। यी दल खडा गर्दाखेरि चाहिँ संविधानले रिक्वायर गरेका, संविधानले निर्देश गरेका शर्त पुरा गर्नुपर्छ भनेको छ। मलाई सम्झना भएसम्म अहिलेको संविधान, नेपालको संविधान 2072 सालमा जारी भएको संविधानको धारा 269 को उपधारा 4 मा के शर्त तोकेको छ, दल कस्तो हुनुपर्छ, दल दर्ता हुनको लागि के के शर्तहरू छन् भन्ने कुरा चाहिँ त्यसमा मलाई सम्झना भएसम्म यति वर्षसम्म दलको विधान, त्यसका काम कारबाहीहरू बहुत लोकतान्त्रिक हुनुपर्छ। दोस्रो कुरो, दलको काम कारबाही चाहिँ उसले चाहिँ गर्ने काम कारबाहीहरू चाहिँ बढी चाहिँ लोकतान्त्रिक हुनुपर्छ। दलले प्रत्येक 5 वर्षमा, कम्तीमा प्रत्येक 5 वर्षमा एकपटक आफ्ना प्रतिनिधिहरूलाई निर्वाचन गर्ने व्यवस्था हुनुपर्छ भनेको छ। त्यो प्रजातान्त्रिक हुनुपर्छ। त्यहाँ रेफ्लेक्सन भएको छ, हेर्नुहोस्, कम्तीमा प्रत्येक 5 वर्षमा, त्योभन्दा कम गर्न सक्नुहुन्छ हजुरले। कम्तीमा प्रत्येक 5 वर्षमा एकपटक आफ्नो सम्पूर्ण दलका काम कारबाहीहरूलाई एउटा चाहिँ लोकतान्त्रिक बनाउनको लागि निर्वाचन हुनुपर्छ भनेको छ। तेस्रो, दलको विभिन्न कार्यकारी समितिहरू हुन्छन्, सङ्गठन संरचना हुन्छन्, जिल्ला तह होला, तलको गाउँ तह होला, प्रदेश तह होला, अहिलेको अवस्थामा राष्ट्रिय अथवा केन्द्रीय तह होला। यसमा नेपालको विविध आर्थिक, विविध सामाजिक एउटा भनौँ संरचनालाई चाहिँ प्रतिबिम्बित हुने गरी समावेशी हुनुपर्छ भनेको छ। भन्दाखेरि चाहिँ दलको संरचनालाई कार्यकारी समिति संरचना चाहिँ समावेश हुनुपर्ने संविधानको बाध्यता हो। यसमा कम्प्रोमाइज गर्न सक्ने अवस्था छैन। यो दलहरूले त्यो गर्नुहुन्छ।
ओके, यो एउटा सुनिश्चितताको कुरा भयो, हुन्छ भन्ने अपेक्षा पनि गरौँ र यसको
संविधान सम्मत हुनको लागि हुनै पर्छ। संविधानले रिक्वायर गरेको कुरामा निर्वाचन आयोगले, कानुनले, पार्लियामेन्टले कसैले पनि कम्प्रोमाइज गर्न सक्दैन।
अब त्यसो भएदेखि यो अहिले हामीले जुन प्रस्तावित ऐनको, त्यसै गरी विधेयकको कुरा गरिरहेका छौँ, छलफलको क्रममा आएको प्रसङ्गलाई उठाइरहेका छौँ, यसरी हेर्दाखेरि चाहिँ छलफलमा एउटा कुरा हुने तर कानुनमा त्यसलाई चाहिँ नि बाँधिएर आउने कुरा चाहिँ फरक भएर आउने भनेको मतलब बोलीमा अलिकता फ्लेक्सिबिलिटी अथवा जे पनि बोल्ने र कानुनमा चाहिँ त्यो बोलिएका कुरा नसमेटिने पनि विगतका केही तिता अनुभवहरू छन्।
हजुर
यस्तो होला कि यो विषयमा भन्ने आशंका छ पब्लिक।
श्यामजी, एउटा कुरो के छ भने विगतमा ऐन निर्माण गर्ने, ऐन बनाउने र अहिले ऐन कानुन बनाउने कुरामा सारभूत रूपमा फरक छ। विगतमा ऐन बनाउँदाखेरि हामीले चाहिँ त्यो विधेयक पार्लियामेन्टमा नपुगुन्जेलसम्म बाहिर सार्वजनिक होला कि गोप्यता भङ्ग होला कि भन्ने किसिमको हामी चिन्ता गर्थ्यौँ। अहिले समय परिवर्तन भएको छ, परिस्थिति परिवर्तन भएको छ, हाम्रा मान्यता परिवर्तन भएका छन्। कुनै पनि ऐन मसौदा गर्नुभन्दा अगाडि, मसौदा भइसकेपछि पनि त्यसलाई चाहिँ बढीभन्दा बढी सरोकारवालासँग परामर्श गरेर उहाँहरूका कन्सर्नहरूलाई, उहाँहरूका सरोकारहरूलाई त्यसमा सम्बोधन गरेर लाने चलन प्रचलन छ। र अहिले हाम्रो मुलुकमा पार्लियामेन्टमा खास गरी लबी भन्छ, एउटा चाहिँ कानुन निर्माण गर्नलाई दबाब दिनलाई दबाब समूह हो, असाध्यै शक्तिशाली छ। त्यो हामीले चाहिँ महसुस गरेका छौँ। म ब्युरोक्रेसीमा हुँदाखेरि पनि त्यो महसुस गरेका थिएँ। त्यो छ। ती दबाब समूहका सरकारलाई उपेक्षा गरेर ऐन बनाउनु त सहज छैन। त्यसमा पनि संविधानले नै रिक्वायर गरेका, संविधानले निर्देश गरेका कुराहरूलाई कम्प्रोमाइज गरेर तिनलाई उपेक्षा गरेर ऐन बनायो भने त्यो ऐनले भोलि संवैधानिक मान्यता पाउन सक्दैन, संविधान सम्मत हुन सक्दैन। हाम्रो लागि त्यसले यसलाई चाहिँ पर्यवेक्षण गर्ने, अवलोकन गर्ने एउटा नयाँ मेकानिजम छ, त्यो भनेको जुडिसियल रिभ्यू हो, न्यायिक पुनरावलोकन हो, त्यहाँ प्रश्न जान सक्छ। तसर्थ छलफलमा उठेका कुराहरू, संविधानमा निर्देशन गरेका कुराहरूलाई चाहिँ हामीले कुनै न कुनै रूपमा विधेयकमा सम्बोधन गरेर ऐनको रूपमा पास गर्नुपर्छ, अन्यथा त्यो ऐन अपूर्ण हुन्छ, पूर्णता पाउन सक्दैन, त्यसले चाहिँ संविधान सम्मत रूपमा मान्यता पाउन गाह्रो हुन्छ। त्यसकारण चाहिँ हामी के विश्वास गरौँ भने समावेशी संरचना अथवा 5 वर्षभित्रमा कम्तीमा एकपल्ट चाहिँ निर्वाचन हुन सक्ने व्यवस्था, यसका काम कारबाही पारदर्शी हुने, लोकतान्त्रिक हुने कुरालाई चाहिँ दलका बेसिक कुराहरू हुन्। यी कुराहरू चाहिँ आउने ऐनमा रहन्छन्। जसरी हामीले प्रस्ताव निर्वाचन आयोगबाट प्रस्ताव भएर आएको छ ती कुरा चाहिँ त्यसअनुसार हुन्छ भन्ने कुरा हामी विश्वास लिन सक्छौँ।
यो ऐनको हामीले छलफलको प्रसङ्ग गर्दाखेरि निश्चित मत ल्याउने दललाई राज्य कोषबाट रकम दिने प्रस्ताव पनि गरिएको छ। यो प्रस्तावलाई यहाँको विज्ञताले के भन्छ?
एउटा कुरो निश्चित कुरा के छ भने जुन मुलुकमा एउटा समानुपातिक निर्वाचन प्रणाली अपनाएको हुन्छ त्यस्तो मुलुकमा सामान्यतया सर्टेन प्रतिशत एउटा चाहिँ मिनिमम एउटा मत पाउनुपर्छ भन्ने एउटा मान्यता छ, जसलाई चाहिँ हामी थ्रेसहोल्ड भन्छौँ। खास गरी अब भनौँ पश्चिम युरोपबाट आएको कुरा हो। जुन जुन मुलुकले यो अपनाएका छन् त्यसमा अधिक, सबै मुलुक भन्दिनँ म, धेरै मुलुकले यसमा चाहिँ थ्रेसहोल्ड राखेका छन्। जर्मनीकै उदाहरण लिनु भन्न सकौँ, एउटा चाहिँ 5% समानुपातिकको अथवा 5वटा सिट जितेको हुनुपर्छ एफपिटिपीबाट। त्यस्तै भनौँ डेनमार्कमा त्यस्तै किसिमको पद्धति छ, 3% जस्तो लाग्छ मलाई। स्विडेनमा छ, टर्की भन्नुहुन्छ अलिक धेरै छ, त्यहाँ चाहिँ 10% छ। नेदरल्यान्ड जानुहुन्छ भने मलाई सम्झना भएसम्म 0.67% छ। यस्ता धेरै छन् उदाहरणहरू। त्यसले के गर्छ भने ज्यादै अत्यन्त सानो पार्टीबाट, सानो दलबाट राष्ट्रिय राजनीतिमा खासै भूमिका नहोला, राष्ट्रिय राजनीतिको भूमिका खास नरहला भन्नुको लागि पनि साइजेबल किसिमका पार्टीहरू मात्रै पार्लियामेन्टमा जाउन् भन्ने उद्देश्यबाट रहेको हो। अब जहाँसम्म अहिलेको ऐनमा जुन विधेयक छ त्यो विधेयकको प्रस्ताव गरेको छ, त्यहाँ अझै क्लियर राम्रोसँग आइसकेका छैन। कसरी यसलाई दिनुपर्छ भनेदेखि चाहिँ प्रत्येक पार्टीले अघिल्लो निर्वाचनमा पाएको मतको आधारमा आधा, एउटा सर्टेन बजेटको आधा रकम त्यसलाई मतको आधारमा दिने अथवा सिटको आधारमा दिन सक्नुहुन्छ अथवा मतको आधारमा दिन सक्नुहुन्छ। यो चाहिँ अब राष्ट्रिय पार्टी छ भने पार्लियामेन्टको चाहिँ प्रतिनिधित्वको आधारमा अथवा एउटा प्रदेश स्तरको पार्टी छ भने प्रदेशमा पाएको मतको आधारमा सर्टेन पर्सेन्ट भनौँ 60%, 40%, 30%को दिन सक्ने, बाँकी पार्टी बाँकी चाहिँ रकम सबै पार्टी जसले चाहिँ मान्यता पाएका छन्, जुन चाहिँ सबैलाई समान रूपमा बराबर रूपमा 100 रुपियाँ छ भने भनौँ उदाहरणलाई पनि 60 रुपियाँ तपाईँले चाहिँ मतको आधारमा दिनुभयो, बाँकी रहेको 40 रुपियाँ सबैलाई समान रूपमा 40 40 40 रुपियाँ दरले दिँदाखेरि चाहिँ पार्टीहरूले चाहिँ संस्थागत रूपमा विकास गर्न सजिलो हुन्छ, उनीहरूको पार्टीको काम कारबाही खर्च गर्न सजिलो हुन्छ भन्ने धारणा राखेर दिँदा राम्रै हुन्छ। यसले गर्दाखेरि 5 वर्षसम्म लगातार पार्टीहरूले जनताबाट चन्दा उठाउने कामलाई चाहिँ हतोत्साहित हुन्छ
अथवा विभिन्न बहानामा चन्दा उठाउने प्रकृति रोकिन्छ।
रोकिन्छ। तसर्थ यदि निर्वाचन आयोगको ऐनमा जुन अहिले प्रस्ताव गरिएको विधेयक छ त्यो विधेयक अनुसार गयो भने 5 वर्षसम्म पार्टीलाई सञ्चालन गर्न पनि राष्ट्रिय बजेटबाट 60% जान सक्छ। अनि सर्टेन चाहिँ कुरा चाहिँ मतको आधार आउँछ, त्यो न्यायोचित पनि हुनसक्छ। र अवाञ्छित रूपमा 5 वर्षसम्म समय समयमा जति बेला चाहियो उति बेला जुनसुकै प्रोग्रामको लागि पनि चन्दा उठाउन जानुपर्ने कामलाई पनि नियन्त्रण हुन्छ।
यो गर्दाखेरि हाम्रो चाहिँ एउटा चाहिँ लोकतान्त्रिक अभ्यास अलिकति व्यवस्थित हुन सक्छ र एउटा सारा संसारभरिको एउटा माग छ। तपाईँहरू जस्तो मिडियाकर्मीको हुनुपर्छ, हामी जस्तो नागरिक समाजका मान्छेले नै कुरा भन्छौँ के छ भने राजनीतिक दलहरूको काम कारबाही पारदर्शी हुनुपर्छ, उनीहरूको इन्कम कहाँबाट आयो र खर्च कहाँ भयो, त्यति कुरा माइक्रो लेभलमा प्रत्येक इन्डिभिजुअल कति दियो भने नभने पनि यति चन्दा उठायौँ हामीले यो ठाउँमा खर्च गरौँ भन्ने मात्रै भन्यो भने पनि हामी नेपाली जनताको लागि ठुलो कुरो हुन्छ।
हस्, यहाँको अमूल्य समय र विचार यो निर्वाचन सरोकार कार्यक्रमलाई दिनुभयो र लाखौँ दर्शकहरूलाई यो विषयमा प्रस्टिने मौका दिनुभयो। Thank you so much.
मैले जानेका केही कुराहरू तपाईँसँग आएर चाहिँ मैले अभिव्यक्त गरेर जुन अवसर दिनुभयो त्यसको लागि तपाईँप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
नमस्कार।
धन्यवाद।
पूर्व मन्त्री एवं कानून सचिव माधव पौडेलसँग गरिएको कुराकानी अहिलेलाई यति नै। कार्यक्रम निर्वाचन सरोकारलाई बढीभन्दा बढी सरोकारवाला पक्षसँग जोड्ने हेतुले हामीले कार्यक्रम निर्वाचन सरोकारमा आम जनताको आवाज समेट्दै आइरहेका छौँ। त्यही क्रममा आजको भक्सपपमा हामीले आम मतदातालाई निर्वाचन आयोग र राजनैतिक दलको सम्बन्ध कस्तो हुनुपर्छ भनी प्रश्न गरेका थियौँ। हेरौँ उनीहरूको विचार अबको भक्सपपमा।
निर्वाचन आयोग नभइकन पार्टी, राजनीतिक पार्टी हुँदैन। राजनीतिक पार्टी नभए निर्वाचन आयोगको काम छैन।
निर्वाचन आयोग र राजनीतिक पार्टी भनेको एक अर्काको परिपूरक हुन्। यी दुईको सम्बन्ध नग्नमा जस्तो हुनुपर्छ।
निर्वाचन आयोग र राजनीतिक पार्टीको एकदम राम्रो सम्बन्ध हुनुपर्छ। यी दुईटा चाहिँ एकअर्काका परिपूरक हुन्।
लोकतन्त्रमा राजनीतिक दल र निर्वाचन आयोगको सम्बन्ध चाहिँ यिनीहरूको एकदम राम्रो हुनुपर्छ।
लोकतन्त्रमा राजनीतिक दल र निर्वाचन आयोगको सम्बन्ध एकदम राम्रो हुनु पर्यो। यदि राजनीतिक दल भएन भने लोकतन्त्र निर्वाचन आयोग पनि काम छैन, निर्वाचन आयोग भएन भने राजनीतिक दल पनि काम छैन। त्यस कारणले यी दुईटैको सम्बन्ध राम्रो हुनु पर्यो।
लोकतन्त्र बलियो बनाउनलाई निर्वाचन आयोग र राजनैतिक दलको राम्रो सम्बन्ध हुनुपर्छ।
हवस् त, कार्यक्रम निर्वाचन सरोकार आजलाई यति नै। हाम्रो भेटघाट फेरि पनि हुने नै छ कार्यक्रमका अन्य श्रृङ्खलाहरूमा। हाम्रो कार्यक्रमप्रति तपाईहरूका कुनै जिज्ञासा, सुझाव वा सल्लाह छन् भने हामीलाई हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। तबसम्मका लागि म सहित मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।